हेर हेर, यो सो गर्ने ठाउँ बस्ने ठाउँमा राखेको छ, यो के खाने कहाँ राख्ने कहाँ भन्ने पनि थाहा छैन यसलाई। कहिले देख्या भए पो त्यसलाई त्यत्तिकै सौटा ल्याउँछु भने हो र मैले।
के भयो आमा, तपाईँले फर्सीको मुन्टा लिएर आइजाऊ भन्नुभएको होइन? यो त भर्खरको ताजा, एउटा आइमाईले डोकोबाट ल्याउँदै रहेछ, त्यही लिएर आएको नि।
तैँले भने तँलाई फर्सीको मुन्टा लिएर आइज भनेर, यहाँ अरू झोलामा त के त खसीको मासु, तेरो आमालाई खुवाउनलाई चाहिँ खसीको मासु, मलाई चाहिँ छिट्टै सुनेर मरोस् भनेर फर्सीको मुन्टा ल्याएको होला होइन?
के भन्नुभएको आमा तपाईँले? तरकारी लिन जाने बेला फर्सीको मुन्टा लिएर आइजाऊ भन्नुभएको होइन? अनि यो झोलामा के हुनु नि, आलु छ, फर्सीको मुन्टा र आलु पकाउँ भनेर। खसीको मासु लिएर आए बेला कहिले मैले बाउआमालाई लुकाएर खाँदैछु छु र? सबैलाई सराबर भाग लाएर दिइहालेको छु, भान्सा ती छ, तपाईँलाई थाहा छैन र?
लम्बै चौरो कुरा किन? यो फर्सीको मुन्टा बिहान त खुवाउँ जस्तो लागेको थियो, अहिले देखेपछि खान मन लागेन, के गर्ने त अनि?
उसो भए के ल्याउँ त आमा, भन्नु न त के खान मन लाग्छ, म त्यही तरकारी लिएर आउँछु नि।
त्यो चाहिँ तिमीहरूको सन्तानले मिठो लाग्छ त्यही ल्याए भइगयो नि, मेरो के कुरा? मेरो छोराले कमाएर ल्याएको पैसा सबै तिमीले पक्का पारेको छ, आफूले खुवाउँ भने त आफूसँग पैसा छैन, कमाएर दिने कोही छैन, के गर्ने?
किन त्यत्तिकै निहुन्नुहुन्छ आमा? छोराले कमाएको त आफै खर्च गर्नुहुन्छ, घरमा के चाहिन्छ कसो चाहिन्छ रासन पानी सबै आफैले ल्याइदिनुहुन्छ। मैले त छोराको तलबको त पनि देखाएको छैन।
अब सौटा घरमा आएपछि थाहा हुन्छ तँलाई, अनि त पनि देख्छस् म पनि देख्छस्, तँलाई त्यसै मैले सौटा हाल्छु भने हो र? यी बेहोरा भएर नि सौटा हाल्नु पर्यो।
मैले सबै बुझिसकेँ आमा, अर्को बुहारी ल्याएर सुख पाउला भन्ठान्नु भयो होला। जेठानी कस्ती आउँछिन्, मेरो सौता हुने केटी कस्ती छे भन्ने कुरा त सबै थाहा पाइसकेँ। आफ्नो खुट्टामा किन आफै बन्चरो हान्नुहुन्छ आमा? छि, त्यस्तो ट्याटु हानेका केटीहरू।
के रे के रे के रे, मेरो बुहारीहरूलाई के भनिस् रे? तेरो थुत्रुलो सुत्नु च्याट्यौँ। मेरो बुहारी त यो घरमा आओस् अनि त तँलाई कसरी निकाल्छस्? अस्ति त तर्सिस् नि, के रहेर बसिरहेको? जाऊ।
के रक्सी छुँदैन भनेको फेरि त्यही पुरानो बानीमा फर्किनु पर्यो। ए पैसा भए रेस्टुरेन्टतिर गएर खान्थेँ, आफूसँग सुखको पैसा छैन, यही लोकलमा झुन्डिनु पर्यो। अब के गर्नु, अब रक्सी खानु पनि बाध्यता, बिहे गर्नु पनि बाध्यता, तर लाइफमा बिहे त गर्नै पर्छ। तर यस्तो बुढी पर्यो भने, यस्तो आइमाई पर्यो भने मेरो लाइफ कसरी चल्छ भने कसरी चल्छ? ए तेरि दिक्क दिमाग। त्यही कारणले खानु पर्यो यो रक्सी, नत्र म कहाँ खान्छु र? त्यस्तो केटी कसैलाई न।
मलाई यस्तो नाटक र नौटङ्की मन पर्दैन। तिमीले रक्सी नखाऊ भनेको होइन, हुँदा हुँदै घरमै खान थाल्यौ, त्यो पनि लोकल। छी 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 छी, यस्ता पनि नेताको छोरा रे।
के नेताको छोरा भन्ने बित्तिकै त्यो विदेशी खानुपर्ने छ र? कहिलेकाहीँ लोकल पनि खानुपर्छ। त्यो त हो भ्रष्टाचारीको छोराले खान्छ, बुझिस्? म भ्रष्टाचारीको छोरा होइन, बुझिस्? कुरा
तिमीले रक्सी खाएर मलाई ठुलो स्वर गरे? नेताको छोराहरूले कति प्रगति गरेका छन्, तिमीले के गरेका छ?
भए त म नै गर्थेँ नि, गर्ने ठाउँ पाएको भए यसरी म रक्सी खाएर बस्थेँ? त्यो त सबै हुने खाने नेताको छोराहरूले गरे हो। त्यही भ्रष्टाचारी नेताहरूको छोराहरूको ठुल्ठुलो बिजनेस देश विदेश सबै उनीहरूको हो। हामी के हेर्ने? हाम्रो बाउ नेता सोझो, भ्रष्टाचारी आउँदैन, त्यही भएर हामी यही रक्सी खाएर बस्ने हो। के गर्ने अब?
यस्ता लट्ठुले म जस्तो बुढी पाएको छौ, तिम्रो पुरपुरो त बलियै रहेछ नि।
पुरो पुरो बलियो होइन, कुहेको फर्सी जस्तो भइसक्यो, औँलाले घोचेर हेर्न।
औँलालाई घोचेर होइन मुड्कीलाई हानेर टाउको फुटाइदिन्छ अब म तिम्रो। रक्सी त खाएर हेर न अब।
खान्छु के? के तैँले मलाई हेपेको? बिहा नगर्दा त यस्तो बिहा गर्यो भने मेरो लाइफ त खत्तम हुन्छ यार। तँसँग म बिहा गर्दिनँ, गर्दिनँ।
बिहा गर्दिनँ रे? कसरी गर्दिनँ हेर्छु म पनि। हाम्रो बिहेको लगन मम्मीले छिनाउनु भइसक्यो। म मम्मीलाई बोलाम?
बोल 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 बोल।
मम्मी, मम्मी, मम्मी,
के भयो के भयो के भयो के गरे हाँ किशोर?
मम्मी, मम्मी।
के भयो के भयो किशोर, के गरे मेरो हुनेवाला बुहारीलाई हाँ?
अब मैले के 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 गरेको छु र? ओ आफै गर्नुहुन्छ, मैले के गरेको छु?
के रे के रे माफी रोको रे अघि रक्सी खाएर।
ए हुँदा हुँदा त घरमै रक्सी खाने भइस होइन? यस्तो तालले कसरी बिहे हुन्छ तेरो?
रक्सी खाएर मैले बिहा गरेर पो बिहा हुन्छ। मैले भने नि तपाईँलाई म बिहा गर्दिनँ भनेर।
ओ सुन्नुभयो मम्मी, सुन्नुभयो? ओ सुन्नुभयो मम्मी? ऊ भन्छ बिहे नगर्ने, तपाईँ भन्नुहुन्छ बिहे गरिदिने। म के बजारको पुतली हो? मेरो त बेइज्जत हुने भयो नि।
तिमी चुप्प लाग न नानी, यसले कसरी बिहे नगरेर रहेछ हेरौँ। यसको दुइटै कान चुनारेले भए पनि यसलाई बिहे गराइदिन्छु म।
आमा मेरो दुइटै कान चुराउने।
छोडिदिनुहोस् मम्मी, रक्सी रोको रक्सी।
पहिला त जति रक्सी खाइस् खाइस्, अहिले बिहे गर्नु अगाडि त रक्सी नखाऊ भने होइन, कति खिच्नु पर्यो खिच्नु पर्ने।
यस्ता मान्छेले कसरी स्वास्नी पाल्छ क्या मम्मी?
मलाई के हो नि, अहिले त केटी मान्छेले पनि रक्सी खान्छ, म त केटा मान्छे हो। यसलाई सोध्नु, यसलाई सोध, यसले पनि खान्छ रक्सी।
के नजाने कुरा गरेको नानी? तिम्रो रक्सी खान्छ?
कहिलेकाहीँ मात्रै हो मम्मी पार्टीतिर, उसले जस्तो चाहिँ जहिले तहिले चाहिँ खाँदिनँ।
उस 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 खान्छ खाँदैन, मलाई भने के भनेको?
के गरिरहेको? अब ठिकै रक्सी खाने होइन। त्यो नानीले त कहिले कहिले मात्रै खान्छ रे, कहिले कहिले जसले पनि खाइहाल्छ नि।
बुझ्यौ, महिला पुरुष बराबर भनेपछि तिमीले खाँदाखेरि मैले खान नहुने भन्ने छ र?
हजुर सर, म त भर्खर घर आइपुगेँ। के गर्नु सर, जिन्दगी बोर छ, खान नपाए मर्छ भन्ने एउटा उखान छ, तर मेरो चाहिँ जिन्दगी बोर छ, शान्ति नपाएर मर्छ भन्ने जस्तो छ। अब दुनियाँ सारा संसारलाई आफ्नो व्यथा कथा सुनाएर हिँड्ने कुरो भएन क्यारे। समस्या जटिल छ सर, भन्न पनि नहुने, नभनौँ मनमा एकदम झन् भुसको आगो सल्के जस्तो सल्किँदै जान्छ। सेयर कोसँग गर्ने, नितान्त यो प्राइभेसी कुरा, अब व्यक्तिगत कुराहरूलाई सुनाउँदाखेरि मान्छेले झन् हावामा उडाउँछन्, उस्तै पऱ्यो भने त मान्छेले मौकाको फाइदा उठाउँछन्। एकदम गाह्रो छ सर, अब के गर्नु। उस्तै भयो भने त त्यतिखेर के पो भइसक्थ्यो, न झुन्डेर मर्नु न हाम फालेर मर्नु। धेरै भन्नु त भन्छन् नि सर, मर्नुभन्दा बौलाउनु निको भन्छन्, तर बौलाउनुभन्दा मर्नु निको जस्तो मलाई लाग्छ। यो सारा सारा यो चाहिँ बेकारमा पीडा तनाव बोकेर बस्नुभन्दा त त्यही त सर, त्यही त गाह्रो छ। परिवार भएको मान्छेलाई गाह्रो छ, मरिहालौँ भने पनि भएन। त्यसै त परिवारको झन् बिचल्ली होला जस्तो छ, झन् घरको खम्बै ढल्यो भने के होला त। होइन होइन, अब हुनुहुन्छ नि त, आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, तर मेरो परिवारको लागि त म खम्बा भएँ नि, मेरो श्रीमती बच्चाको लागि त मै हो खम्बा। मै ढलेँ भने त के हो के हो। घरमा सबैको मिल्छन् भन्ने पनि छैन नि, कसैको दाजुभाइ मिल्दैनन्, कसैको बाबुआमा मिल्दैनन्, कसैको बाउ छोरा मिल्दैन, कसैको आमा छोरा मिल्दैन। यो घर घरमा आजभोलि त कहानी छ। पहिला जस्तो न बाबुआमा छन्, पहिला जस्तो न छोराछोरी छन्। भन्नु होला यो त उहिलेको जमानाको जन्मेको जस्तो कुरा गर्छ भनेर भन्लान्, तपाईँ पनि त्यही भन्नु होला। तर त्यो होइन, बरु उहिलेका मान्छेले त के भोगे होलान् र अहिलेका मान्छेले भोगेका छन्। दिमागमा गलत कुरादेखि केही पनि छैन, कसैको दिमाग सही ठाउँमा छैन भन्ने हो भनेदेखि दिमागमा नकारात्मक बाहेक सकारात्मक केही छैन, कसैको छैन। अहिले सबैतिर यस्तै छ। मान्छेको मनस्थिति, मान्छेको दिमाग, मान्छेको व्यवहार सबै परिवर्तन भइसक्यो। हामी सानो हुँदाखेरि मान्छेहरू कस्ता थिए, व्यवहार कस्तो थियो, समाज कस्तो थियो। अहिले हेर्नुहोस् त, सामूहिक सञ्जाल हेर्नुहोस् न, मोबाइल खोल्नुहोस्, तपाईँ सारा संसार त्यहीँ भेट्नुहुन्छ। मान्छेको व्यवहार, आनी बानी, हाउ भाउ, मान्छेको औकात सबै त्यहीँ भेटिन्छ सर। कहीँ खोज्न जानै पर्दैन। वर्ल्ड, विश्व सानो छ, सानो भइसक्यो। यत्रो सारा संसार एउटा मोबाइलमा भेटिन्छ भनेपछि सोध्नुहोस् न, दुनियाँ कहाँ पुगिसक्यो। त्यस कारण मलाई लाग्छ सारा संसार अर्कै भइसक्यो। त्यस कारण सबैको घर परिवार विचलित नै होला। होइन सर, होइन, ठिक छ, मेरो घर परिवार एकदम राम्रो छ, केही छैन, अलिअलि तनाव र पीडा त भइहाल्छ, सब ठिक छ सर। हजुर हजुर सर, राखौँ सर अहिले? हुन्छ सर, कुनै दिन कफी गफ गरौँ है त। हस्, thank you, thank you sir, thank you, okay. आफ्नो व्यथा आफ्नो कथा आफैसँग। नेपालीको जिन्दगी के छ तेरो हालखबर भन्दाखेरि सन्चो नभए सन्चै छ भन्नु पर्यो। भात खाइस् भनेर भन्दाखेरि भोकै भयो नि अँ खाएँ भन्नु, यस्तै छ।
हेलो,
बेड नबस्नुहोस् यार।
बसी त हालेँ।
सरी ल, यो मेरो प्राइभेट बेड, यहाँ मेरो श्रीमती बच्चा म सुत्छौँ, त्यस कारण यो मेरो पर्सनल बेडमा कोही मान्छे बसेको मलाई मन पर्दैन।
अब तपाईँलाई बिस्तारै मनपर्छ। म को हो परिचय गर्नुहुन्न? म कहाँबाट आएँ, किन आएँ सोध्नुहोस् न।
भनेपछि तपाईँलाई मेरो मम्मीले बोलाउनु भयो होला होइन? मैले सबै बुझिसकेँ। हेर्नुहोस्, म बिहे भएको मान्छे, छोरी 10 वर्षको छ, श्रीमती देवी जस्ती छ, तपाईँ गलत ठाउँमा आउनुभयो।
होइन, म सही ठाउँमा छु। अनि नि हजुरको बारेमा मलाई भनिराख्नु पर्दैन, सबै थाहा छ। अनि के रे हजुरको वाइफ देवी जस्ती रे?
Shut up! लाज लाग्दैन? मेरो श्रीमती खिल्ली उडाएको, मेरो श्रीमतीको खुट्टामा राख्न पनि सुहाउँदैनौ तिमी, के भनेको? अरे अरे अरे, हेर हेर हुलिया, जिउमा ट्याटो हानेको छ, कपाल रङ्गी बिरङ्गी बनाएको छ, टाउकामा चस्मा लगाएको छ, लुगा आधी देखिने लुगा लगाएको छ। राम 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 राम। अरे यार, नारी नारी जस्तो बन के, नारी इज्जत गर्छन्, आमा भन्छन्, देवी भन्छन्, सम्मान गर्छन्, सम्मान गर्न लायक बन के। आजभोलिका नारीको इज्जत तिम्रो जस्ता बिग्रिएको हो के?
होइन, पढेको मान्छे त ओभरै स्मार्ट हुन्छन् भने त तपाईँ त गोबरै स्मार्ट हुनुहुँदो रहेछ हो।
के रे, मलाई गोबर स्मार्ट रे? अलिकति मुख सम्हालेर बोल्नुहोस्, म यहाँ मुख सम्हाल्नुहोस्।
अनि के त, आजकलका केटाहरूले बिहे गर्दा हामी जस्तो मोडर्न केटी हेर्छन्, तपाईँ त हो रहेछ। हुन त दुईजनाको जोडी उस्तै मिल्या, बुढी पनि उस्तै बुढा पनि उस्तै।
हेलो म्याडम, बिहे गरेर श्रीमतीलाई घरको दराजको सोकेसमा राख्ने होइन के, सो गरेर श्रीमतीलाई त घरको लक्ष्मी बनाएर राख्ने हो। तिम्रो जस्ता केटीहरू त घरमा होइन, त्यो चिडियाखानको बारमा जाइराख्नुपर्छ कि।
के रे के रे, मलाई कहाँ राख्ने रे, जुमा राख्ने रे? मुख सम्हालेर बोल्नुहोस्। भइगयो, म केही भन्दिनँ। हुनेवाला श्रीमान, फेरि यो कुरा सुन्दा मम्मी रिसाउनु होला नि हजुरको।
आमाले सुन्ने होइन, सुन्नुपर्छ, केही फरक पर्दैन मलाई। यस्ता कुरा त घरमा धेरै सुन्दै आएको छु, कति सुने सुने, अब केही फरक पर्दैन, केही बाँकी छैन, सब थाहा छ घरमा के हुन्छ कसो हुन्छ, घरमा आमाले को कसलाई बोलाउँछन्, मेरो बिहेको कुरा कहाँ कहाँ पुग्छ, सबै थाहा छ, केही आपत्ति छैन मलाई।
आपत्ति पर्छ कि पर्दैन समयले बताउँछ। तपाईँले यो बेडमा म बस्दाखेरि नबस भन्नुभएको, यही बेडमा तपाईँ र म एक दिन सुत्नुपर्छ, त्यो दिन तपाईँले थाहा पाउनुहुन्छ।
यसरी च्यालेन्ज नगर्नु म्याडम। आमाको कुराले हो नि यतिखेर गोरु भइसक्थ्यो। मैले स्वीकृति नदिकन मेरो बिहे हुन्छ? मैले नमानिकन नेभर। मैले आफ्नो श्रीमतीलाई कहिले पनि धोका दिन्न।
ए हो, हजुरले धोका नदिएर के गर्नु, हजुरको मनले धोका दिइसक्यो।
ए don't touch.
म पनि हेर्छु।
त हुँदा हुँदा भित्रै आएछ छैन, अहिले सम्झिनेदेखि मैले मार्छिन्। किन आएको? चोर्न आएको?
कसलाई चोर भनेको? म चोर जस्तो देखिन्छ? म सानो हुँदा सबै गाउँलेहरूले तेरो अनुहारको चोरको जस्तो छ, चोरको जस्तो भन्थे। घरमा गएर बालाई सोधेको, ए बा मेरो अनुहार चोर जस्तो छ भनेर सोधेको, बाले कहाँ हुनु तेरो अनुहार चोर जस्तो होइन, चोरको चाहिँ तेरै अनुहार जस्तो छ भनेर भन्यो। अनि म चोर हो र?
ए भनेपछि तेरो अनुहार चोरसँग मिल्दो रहेछ होइन? चोरको तेरो अनुहार एउटै मिलेपछि त चोर त रहेछ नि।
अनुहार मिलेर हुन्छ? त्यसले चोर्छ मैले चोर्दैन। अनुहार त बाँदरसँग नै मिल्छ के? अनि म बाँदर हो?
बाँदरै हो त बाँदरै हो, अर्का घर घर नाचेर तँलाई नि।
अब आफ्नो घरमा नाचौँ भने घर छैन, अनि अर्का घरमा ननाचेर कहाँ नाचौँ त म?
जा न जा, जुलुसमा नाच्न जा, नाच्न पनि पाउँछस्, घिच्न पनि पाउँछस्, मासु र भात।
जुलुस भएको भए म यसरी बसेर म गइहाल्थेँ नि। अहिले सबैजना मिलिसक्यो, कसैले जुलुस गर्दैन, अनि के नाच्नु त्यहाँ? अस्ति एउटा मास्टर बनाउँदाले उहाँ नाचिरहेको थियो, त्यो पनि हिन्दीमा, त्यो भाइरल भयो भने बिर्को खोलेर।
कहिले भित्र नछिर्ने मान्छे आज किन छिरेर मरेको? खान पार हो, गाल पार्नु भयो।
सरा कस्तो घर हुँदो रहेछ, घरभित्र के के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने हेर्न नपाउने हाम्रो चाहिँ अधिकार छैन। उहाँ नेता घरमा कमिला त छिर्छ, हामी त झन् मान्छे।
ए त मान्छे होस्, कमिला बसेर के गर्छ? पारिहाल्यो भने अलिकति चिप्पा पार्छ, तँ त झिरिप्पा पार्छ भने।
पार्ने भए म उहिले पार्थेँ, त्यो तर बसिरहन्थ्यो र बिर्को खोलेर।
को हो हल्ला गर्ने?
ए मारिहालिस् नि, सम्झिनुको छोरी आइन्। ए मुन्टी हाल, मुन्टी।
के हो? के को हल्ला?
के होइन नानी, के होइन, कसले हल्ला गराएछ र? खोइ को छ र यहाँ?
कोही छैन अरे। अघिदेखि बुढाबुढी हो कि को हल्ला गरेको सुनिरहेको छु मैले। एकछिन यसो सुतौँ भनेको आँखा झिमिक्क लाग्नु दिया होइन।
नानी दिउँसै निन्द्रा आउने कस्तो निन्द्रा हो? आफू त छोरी बेटा हुँदैमा निन्द्रा दिनरातै लाग्थ्यो, नानी अकक पनि आउँछ। हँ
के रे के रे, म बिहे भएको आइमाई हो वाक वाक आउनलाई? वाक वाक त बच्चा पेटमा आएपछि आउँछ होइन र?
हो नानी हो, अन्न पनि गनाउँछ, खानेकुरो मुखमा ल्याउनु त मेरी आमै अकक आउँछ। मेरो छोरी पेटमा आएको बेलामा सम्झेर पनि मन लाग्दैन, नानीलाई पनि त्यस्तै हुन्छ।
तँलाई बुढी, म कन्या केटी, कन्या केटीले बच्चा पाउँछ? के के सोधे मलाई?
के थाहा त नानी मलाई, सोह्र त बिहे नगरिकन बच्चा पाउँछन् भनेर सुनेको थिएँ मैले, त्यही भएर भने कि नरिसो है नानी, नरिसो।
तँलाई मर्न नसक्ने बुढी। Mummy, mummy.
अँ कस्तो लाग्दो रहेछ मेरी छोरीलाई नाना थरी भन्थे, यहाँ अझ सौता हाल्ने भनेका छन्। अलिकति यिनीहरू सन्तानले के भनेको थियो ना कहाँ लाग्दो रहेछ।
यो संसारमा कस्ता कस्ता मान्छे छन्। बिचरा त्यो सोझी ममतालाई सौता हाल्नु पर्यो भनेर घरमै लगन जुराइदिए भनेर बोलाए। अलिकति लाज सरम पाप धर्मको कसैलाई मतलबै छैन। यही भएर यो संसार बिग्रेको। हे भगवान, जगतको रक्षा गर, सोझाको उद्धार गर।
गुरुबा नमस्कार।
नमस्कार। फेरि के गर्न आउनुभयो तपाईँ? यत्रो समयसम्म हराउनुभयो, अत्तो पत्तो थिएन।
12 वर्ष कुकुर पुच्छर ढुङ्गामा हाले पनि बाङ्गै हुन्छ भन्थे गुरुबा, लोग्नेको बानी कहिले सुध्रेन।
मैले भनेको मान्नु भएन तपाईँले।
मैले दिए औषधि के गर्नुभयो त्यो पनि थाहा भएन। यसरी कहिले आउने कहिले नआउने गरेर अनि हुन्छ त?
गर्नु त गुरुबा, लोग्ने गुन्डा जस्तो छ, यहाँको थाहा पायो भने मारिहाल्छ, लुकी लुकी आउनुपर्छ।
थाहा पाएर आए पनि नथाहा पाएर आए पनि यो ठाउँ बिगार गर्ने ठाउँ हो र सबैलाई उद्धार गर्ने ठाउँ हो। नमिलिया परिवारलाई मिलाउने, छुटेको बुढाबुढीलाई मिलाउने, सबैको उद्धार गर्ने ठाउँ हो।
खै त मेरो उद्धार गरिदिनु भएको गुरुबाले। मेरो घरमा उस्तै छ, मलाई देखिसहनुहुन्न बुढाले, छोराछोरीलाई समेत देखिसहनुहुन्न।
अनि के गरेर मिलाउनु त? मैले जादु गरेर मिलाउनु? मैले भने मान्नु नै हुन्न तपाईँले। मैले दिए औषधि के गर्नुभयो? फ्यालिदिनु भयो?
फाल्नु त फाल्दा हो नि गुरुबा, मैले फाले होइन, बुढाले फालिदिइहाल्नुभयो। के गर्नु गुरुबा, मैले
तपाईँ पनि त्यस्तै, बुढो सुतिसकेपछि राख्ने हो त, अगाडि नै राख्नु पर्दैन।
राख्छु भने गुरुबा, घरधन्दा यताउता गर्दा भुसुक्कै बिर्सिछु।
अब के गर्नु पर्यो त मैले?
त्यही त हो नि गुरुबा, बाहिरको केटीहरू हेर्नै मन नलाग्ने बनाइदिनु पर्यो, मलाई मात्रै हेरिरहने गराइदिनु पर्यो।
हामीले त फुटेको घरलाई जुटाउने मात्रै हो, तर श्रीमानलाई श्रीमतीको माया, श्रीमतीलाई श्रीमानको माया छैन भने टुना मुना मोहनी मन्त्र गरेर के गर्नु? दुई दिन मात्रै हो, छुटिहाल्छ आखिरमा।
नमस्कार गुरुबा।
नमस्कार।
के छ गुरुबा, आरामै हुनुहुन्छ?
ठिकै छ नानी, तिमीलाई चाहिँ कस्तो छ नि? अनि घरमा त दुइटै दाजुभाइको बिहाको कुरा चल्या रहेछ।
दाइको मात्रै हो र बहिनीको नि कुरा चल्या होला नि बेको।
यो बिचमा प्याच्च बोल्ने आइमाई चाहिँ को हो गुरुबा? ननसेन्स।
कति नै अङ्ग्रेजी जाने जस्तो, ननफेल र फनफेल नभन है बहिनी, त्यस्ता अङ्ग्रेजी त मेरो छोराछोरीले नै बुझ्छन्।
भइगयो नि त, बोल्नेले बोलिहाल्यो, तपाईँलाई के को टाउको दुख्यो त?
यही त फरक छ नि गुरुबा, पढेको मान्छे र नपढेको मान्छेमा।
फेरि के रे नपढेको मान्छे रे, नपढेको मान्छे पनि घर धानेर बसेको छु, तिमीहरू जस्तो केटा छान्दै हिँडेको छैन, विचार गरेर बोल तिमी।
होइन के भयो? अहिलेसम्म त ठिकै थियो त। होइन के सन्चो छैन क्या तपाईँलाई?
बिचरा दिदीलाई ज्वरो आयो होला नि त गुरुबा।
हो ज्वरो आछ, सानो ज्वरो होइन ठुलो ज्वरो आछ, देखाइदिउ।
देखा नि त देखा, के गर्छस्, भुत्ल्याउँछस्? चिन्नु नजान्नुको आइमाई त्यत्तिकै न्यु खोजेको छ।
तैँले चिनेर हुन्छ मैले राम्ररी चिनेको छ।
हे तेरिका, हे तेरिका, झगडा गर्ने जानुहोस् बाहिर, यहाँ झगडा गर्ने ठाउँ हो यो।